बोक्सी भन्ने कुरा सुन्दाखेरि कहिले पनि केही पनि इमेजिन हुँदैन, किनकि त्यो कुरा एक्जिस्ट गर्छ जस्तै लाग्दैन मलाई कहिले पनि। मैले जहिले पनि यो बोक्सी भनेको सुनिरहेको भन्दा चाहिँ सायद यो मुभिजहरूकै थ्रुबाट या जुन सोसियल मेसेज दिन खोज्छ टेलिफिल्महरूबाट, त्यही नै हो। सो मलाई चाहिँ बच्चादेखि नै के थाहा छ भन्दा यो कुरा एक्जिस्ट गर्दैन, सो मेरो दिमागमा केही पनि आउँदैन थियो।
ओके, फुल मुभी हेरिरहँदाखेरि आर्टिस्टहरू एकदम अमेजिङ सबैजना होइन, बाल कलाकारदेखि ठुलोसम्म हजुरलाई के कस्तो लाग्यो?
सबैजनाको काम राम्रो छ, स्पेसली केके दिदीकै फिल्म भएको भएर चाहिँ अब केके दिदी त म जहिले पनि एकदम ठुलो फ्यान हो, हामी कुरा पनि गरेर हुन्छ। मलाई केके दिदी एकदमै एज एन एक्टर एकदमै मनपर्ने मान्छे हुनुहुन्छ। She is I think one of the best actresses we have in this generation without any doubt. र यो फिल्ममा सबैजना अघि हामी सँगै बसेर हेर्दा पनि सबैजना कलाकारहरूले यस्तो राम्रो यस्तो र काम गर्नुभएको छ। त्यसको श्रेय चाहिँ I think अलिकति डिरेक्टरलाई पनि जान्छ होला। एक्टर्सहरू आफूमा राम्रो हुँदा हुँदै पनि डिरेक्टरले कसरी काम निकाल्छ भन्ने कुरा पनि हुन्छ। स्पेसल साउट आउट चाहिँ हाम्रो सानो नानीलाई दिनुपर्छ जस्तो लाग्छ, यस्तो राम्रो काम गर्नुभएको छ उहाँले। सो या एक्टर्सहरूको त एकदमै कमेन्डेबल जब छ। उहाँको त के कुरा गर्ने, जहिले पनि एकदमै खतरनाक, उहाँको जे आउँछ खतरनाकै आउँछ होइन। सो मैले त्यस्तो धेरै भन्नै पर्दैन जस्तो लाग्छ।
उहाँलाई चाहिँ हिटको ग्यारेन्टी पनि भनिन्छ होइन, अब जस्तो
Hit machine, hit machine.
बुझिनँ मैले।
न मैले बुझाइदेऊ कसैले बुझिनँ मैले बुझाइदिएँ कसैले।
बुझाइदिए। Thank you, thank you.
Thank you.
यो जुन कन्टेन्ट छ नि, यो कन्टेन्ट नै एकदमै स्ट्रङ कन्टेन्ट छ होइन। अब यो कन्टेन्टलाई पब्लिकमा पुर्याउनको लागि अब यस्तो कन्टेन्टहरूमा के हुन्छ भने अडियन्सहरू बिगिनिङमा आउँदैनन् क्या, जब वर्ड एन्ड माउथ हुन्छ अनि आउँछ। तर यसको एउटा प्लस पोइन्ट के छ भने प्रकाश भाइको त्यो जुन गीत छ नि, त्यो गीतले अहिले एउटा यस्तो हाइप बनाइदिइसकेको छ, त्यस कारणले बिगिनिङमै अडियन्स यहाँ यसमा आउन थाल्छ होइन। त्यो भएपछि चाहिँ यसको म्यासेज चाहिँ राम्रोसँगले समाजमा फ्लो हुनसक्छ। त्यो फ्लो भयो भने डेफिनेटली अब जस्तै मेरो जेनेरेसनले त म बोक्सी सोक्सी मान्दै मान्दिनँ होइन, तर अब हाम्रोभन्दा पहिलाको जेनेरेसनहरूले यो कुरोलाई मान्थ्यो पनि, अहिले पनि गाउँघरतिर यो कुराहरू अहिले पनि छ होइन। त्यस कारणले गर्दाखेरि यो एउटा पावरफुल चाहिँ फिल्म हुनसक्छ। यस्तो किसिमको कुरीतिलाई चाहिँ हटाउनको निम्ति यो फिल्मले एउटा महत्त्वपूर्ण भूमिका पनि खेल्छ।
बोक्सी बोक्सी भनिन्छ, बोक्सी किन भनिँदैन होला?
त्यस्तो समाजमा धेरैवटा प्रश्नहरू छन्, धेरैवटा पहिचानहरू छन्, धेरैवटा आरोपहरू छन् जुन महिलालाई लगाइन्छ, पुरुषलाई लगाइँदैन। म त्यही मध्येको एउटा यो हुन सक्ला सायद। मान्छेहरूलाई जे कुरा नराम्रो हुन्छ त्यो महिला नै हुन्छ भन्ने खालको चाहिँ त्यो पर्सेप्सनबाट, त्यो थट्सबाट चाहिँ त्यति युगौँदेखि चलिआएको त्यो बेलाका चाहिँ पुरुषहरूले बनाएको एउटा कन्सेप्ट होला सायद। त्यो उनीहरू आफू चाहिँ यस्तो कमजोर, आफू चाहिँ यस्तो खराब हुनै सक्दैन, महिला मात्रै हुन सक्छ भन्ने खालको विचारबाट प्रेरित भएर यस्तो आएको हुनसक्छ मेरो विचार।
फेरि यस्तो म एड गरिहालेँ मैले, केटीहरूलाई बोक्सी भन्छ त्यही भएर केटाहरूलाई पनि भन्नुपर्छ भन्ने होइन। केटीहरूलाई भन्छ त्यो कसैलाई पनि भन्नु हुँदैन। हामी केटीहरूलाई भन्छ बोक्सी, त्यही भएर केटाहरूलाई पनि बोक्सो भन्नुपर्छ या केटीहरूलाई यस्तो नराम्रो गर्छ भनेर केटाहरूलाई पनि गर्नुपर्छ भन्ने कन्सेप्टमा हामी जानु हुँदैन। त्यो नेरेटिभ चाहिँ कहिले पनि बस्नु हुँदैन सोसाइटीमा। केटीहरूलाई बोक्सी भन्छ भने कसैलाई पनि भन्नु हुँदैन।
त्योलाई सोधौँ त। प्रकाश आऊ। नमस्ते।
ओके, के कस्तो लाग्यो मुभी हजुरहरूलाई चाहिँ?
अब फिल्म चाहिँ ग्रेट, यसलाई वान वर्डमा भन्दाखेरि ग्रेट मुभी।
ओके, यो मुभीले जुन तरिकाको हाइप पाइरहेको छ त्यो हाइप पाउनुको पछाडि चाहिँ बुझिनँ मैले गीतलाई रिजन दिइरहेको छ क्या, यो क्रेडिट छ।
सोच्दिनँ, आऊ आऊ आऊ।
यसमा हुने हो?
ठिक छ।
ल ल, अब के के
ओके, मैले प्रकाश सरलाई सोधिरहेको थिएँ, अब यो बुझिनँ मैले भन्ने गीतको कारणले अझ यो मुभी हाइपमा पुगेको छ क्या।
ए हजुर,
अब यो बुझिनँ मैले बोलको गीतलाई क्रेडिट पनि दिइरहेको छ, यो जुन हाइप पाइरहेको भएको छ, के कस्तो लागिरहेको छ यसबाट?
एकदम रमाइलो लागिरहेको छ। बुझिनँ मैले चाहिँ कमर्सियल हिसाबले यो फिल्मलाई धेरै अडियन्ससम्म पुगोस्, फिल्म बनाएछ, फिल्म लाग्दैछ भन्ने थाहा होस् भन्ने तरिकाले त्यो आइडिया पनि काम गरेका थियौँ। सो त्यो आइडियाले काम गर्यो, त्यसकारण म खुसी नै छु। हजुर,
ओके, र स्वस्तिमा म्याम, बोक्सी भन्दा बित्तिकै के इमेजिन हुन्छ तपाईँलाई चाहिँ?
मलाई एक्चुली बोक्सी भन्ने कुरा सुन्दाखेरि कहिले पनि केही पनि इमेजिन हुँदैन, किनकि त्यो कुरा एक्जिस्ट गर्छ जस्तै लाग्दैन मलाई कहिले पनि। मैले जहिले पनि यो बोक्सी भनेको सुनिरहेको भन्दा चाहिँ सायद यो मुभिजहरूकै थ्रुबाट या जुन सोसियल मेसेज दिन खोज्छ टेलिफिल्महरूबाट, त्यही नै हो। सो मलाई चाहिँ बच्चादेखि नै के थाहा छ भन्दा यो कुरा एक्जिस्ट गर्दैन, सो मेरो दिमागमा केही पनि आउँदैन थियो।
ओके, फुल मुभी हेरिरहँदाखेरि आर्टिस्टहरू एकदम अमेजिङ सबैजना होइन, बाल कलाकारदेखि ठुलोसम्म हजुरलाई के कस्तो लाग्यो?
सबैजनाको काम राम्रो छ, स्पेसली केके दिदीकै फिल्म भएको भएर चाहिँ अब केके दिदी त म जहिले पनि एकदम ठुलो फ्यान हो, हामी कुरा पनि गरेर हुन्छ। मलाई केकी एकदमै एज एन एक्टर एकदमै मनपर्ने मान्छे हुनुहुन्छ। She is I think one of the best actresses we have in this generation without any doubt. र यो फिल्ममा सबैजना अघि हामी सँगै बसेर हेर्दा पनि सबैजना कलाकारहरूले यस्तो राम्रो यस्तो र काम गर्नुभएको छ। त्यसको श्रेय चाहिँ I think अलिकति डिरेक्टरलाई पनि जान्छ होला। एक्टर्सहरू आफूमा राम्रो हुँदा हुँदै पनि डिरेक्टरले कसरी काम निकाल्छ भन्ने कुरा पनि हुन्छ। स्पेसल साउट आउट चाहिँ हाम्रो सानो नानीलाई दिनुपर्छ जस्तो लाग्छ, यस्तो राम्रो काम गर्नुभएको छ उहाँले। सो या एक्टर्सहरूको त एकदमै कमेन्डेबल जब छ।
ओके, प्रकाश सपुत सरको क्रिएसनमा बनेको बुझिनँ मैले गीतलाई चाहिँ के भन्नुहुन्छ तपाईँ?
अब उहाँको त के कुरा गर्ने, जहिले पनि एकदमै खतरनाक, उहाँको जे आउँछ खतरनाकै आउँछ होइन। सो मैले त्यस्तो धेरै भन्नै पर्दैन जस्तो लाग्छ।
उहाँलाई चाहिँ हिटको ग्यारेन्टी पनि भनिन्छ होइन, अब जस्तो
Hit machine, hit machine.
Ashok सरलाई एकछिन मैले सोधेँ, यस्तो खालको यो मुभीले चाहिँ जुन कुरीति छ अब अझै पनि गाउँघरमा त त्यो कायम नै छ कतिपय गाउँघरमा होइन, यस्तो खालको मुभीले हटाउन कतिसम्म मद्दत गर्ला त?
होइन, एउटा कुरा चाहिँ के हो भने अब यो जुन कन्टेन्ट छ नि, यो कन्टेन्ट नै एकदमै स्ट्रङ कन्टेन्ट छ होइन। अब यो कन्टेन्टलाई पब्लिकमा पुर्याउनको लागि अब यस्तो कन्टेन्टहरूमा के हुन्छ भने अडियन्सहरू बिगिनिङमा आउँदैनन् क्या, जब वर्ड एन्ड माउथ हुन्छ अनि आउँछ। तर यसको एउटा प्लस पोइन्ट के छ भने प्रकाश भाइको त्यो जुन गीत छ नि, त्यो गीतले अहिले एउटा यस्तो हाइप बनाइदिइसकेको छ, त्यस कारणले बिगिनिङमै अडियन्स यहाँ यसमा आउन थाल्छ होइन। त्यो भएपछि चाहिँ यसको म्यासेज चाहिँ राम्रोसँगले समाजमा फ्लो हुनसक्छ। त्यो फ्लो भयो भने डेफिनेटली अब जस्तै मेरो जेनेरेसनले त म बोक्सी सोक्सी मान्दै मान्दिनँ होइन, तर अब हाम्रोभन्दा पहिलाको जेनेरेसनहरूले यो कुरोलाई मान्थ्यो पनि, अहिले पनि गाउँघरतिर यो कुराहरू अहिले पनि छ होइन। त्यस कारणले गर्दाखेरि यो एउटा पावरफुल चाहिँ फिल्म हुनसक्छ। यस्तो किसिमको कुरीतिलाई चाहिँ हटाउनको निम्ति यो फिल्मले एउटा महत्त्वपूर्ण भूमिका पनि खेल्छ। प्लस त्यसको निम्ति अडियन्स आउनु जरुरी छ क्या, दर्शकले त्यो कुरो हेर्नु जरुरी छ र बुझ्नु जरुरी छ। त्यो कुरो चाहिँ यो फिल्ममा यसको सिनेमेटिक ल्याङ्ग्वेज पनि राम्रो छ क्या, किनभने नभए आर्ट यस्तो रियलिस्टिक बेसमा बनेको फिल्महरूमा चाहिँ कमर्सियल भ्यालुहरू हुँदैन क्या। यसमा कमर्सियल भ्यालु हुनु जरुरी छ। कमर्सियल भ्यालु हुनु यसकारण पनि जरुरी छ कि खालि त्यो व्यावसायिक रूपले मात्रै होइन कि अडियन्स पनि त आउनु पऱ्यो नि त। जब हामीले दिएको म्यासेज पब्लिकमा पुग्नको निम्ति अडियन्स म्याक्सिमम आउनु पऱ्यो नि त। त्यो अडियन्स म्याक्सिमम आउने चाहिँ एउटा बलियो आधार यसको कन्टेन्ट र गीत हो। त्यसले गर्दाखेरि मलाई चाहिँ पुरा विश्वास छ शुक्रबारदेखि नै यो फिल्ममा अडियन्सको भिड हुन्छ।
ओके, जस्तै कि प्रकाश सरलाई पुरुष भएको कारणले यो क्वेसन गरेँ पुरुषलाई नै मैले होइन, बोक्से बोक्सी भनिन्छ, बोक्सो किन भनिँदैन होला?
त्यस्तो समाजमा धेरैवटा प्रश्नहरू छन्, धेरैवटा पहिचानहरू छन्, धेरैवटा आरोपहरू छन् जुन महिलालाई लगाइन्छ, पुरुषलाई लगाइँदैन। म त्यही मध्येको एउटा यो हुनसक्ला सायद। मान्छेहरूलाई जे कुरा नराम्रो हुन्छ त्यो महिला नै हुन्छ भन्ने खालको चाहिँ त्यो पर्सेप्सनबाट, त्यो थट्सबाट चाहिँ त्यति युगौँदेखि चलिआएको त्यो बेलाका चाहिँ पुरुषहरूले बनाएको एउटा कन्सेप्ट होला सायद। त्यो उनीहरू आफू चाहिँ यस्तो कमजोर, आफू चाहिँ यस्तो खराब हुनै सक्दैन, महिला मात्रै हुनसक्छ भन्ने खालको विचारबाट प्रेरित भएर यस्तो आएको हुनसक्छ मेरो विचार।
फेरि यस्तो म एड गरिहालेँ मैले, केटीहरूलाई बोक्सी भन्छ त्यही भएर केटाहरूलाई पनि भन्नुपर्छ भन्ने होइन। केटीहरूलाई भन्छ त्यो कसैलाई पनि भन्नु हुँदैन। हामी केटीहरूलाई भन्छ बोक्सी, त्यही भएर केटाहरूलाई पनि बोक्सो भन्नुपर्छ या केटीहरूलाई यस्तो नराम्रो गर्छ भनेर केटाहरूलाई पनि गर्नुपर्छ भन्ने कन्सेप्टमा हामी जानु हुँदैन। त्यो नेरेटिभ चाहिँ कहिले पनि बस्नु हुँदैन सोसाइटीमा। केटीहरूलाई बोक्सी भन्छ भने कसैलाई पनि भन्नु हुँदैन। त्यो चाहिँ हामी त्यो नेरेटिभ चाहिँ बसाउनुपर्छ जस्तो लाग्छ।
Okay, thank you so much.
हस्, thank you.
Thank you, नमस्ते, thank you.
लास्टमा एउटा गीत गाइदिनु न, बुझिनँ मैले भनेर।
तपाईँले गाइदिनु न त ल, तपाईँले।
मैले के गाउने भन्नु?